नमस्कार साथीहरू, फागुन 21 गते चुनाव हुँदैछ, चुनावको सरगर्मी बढ्दैछ। अबको हुनेवाला प्रधानमन्त्री को भन्ने प्रश्नको उत्तरमा देखिने केही अनुहारहरूमध्येमा गगन थापा पनि एक हुन्। उनले आफूले जित्दै आएको काठमाडौँ 4 को क्षेत्रलाई छोडेर सर्लाही-४ पुग्ने निर्णय गरेका छन्। कसैले भन्दैछन् यो उनी सकिने निर्णय हो, अनि कसैले भन्दैछन् गगनले सही निर्णय गरे, च्यालेन्ज लिए। के उनी त्यहाँ जान लागेको निर्णय जित्न सहज भएर गरेका हुन् कि उनले साँच्ची नै च्यालेन्ज लिएका हुन्? हार्लान् कि जित्लान्? के छ त्यहाँको चुनावी अङ्कगणित? कतै यो निर्णय आफ्नै खुट्टामा बन्चरो हान्ने प्रयत्न त होइन? के पाक्दैछ भित्रभित्र? आउनुहोस्, ढिलो नगरिकन त्यसैको विवेचना गरौँ आज तथ्य, तथ्याङ्क, इतिहास र राजनीति सहितको आजको यो भिडियोमा। अहिले सर्लाही-४ मा कसले जित्ला भनेर बुझ्नुभन्दा अगाडि योभन्दा अघिल्ला अघिल्ला चुनावहरूमा के हुन्थ्यो, के भएको थियो त्यो हेर्नुपर्ने हुन्छ। बडो रोमाञ्चक छ, हिन्दी सिनेमाको कथा जस्तो छ। आउनुहोस् त्यो हेरौँ पहिला। 2079मा समानुपातिक अर्थात् उम्मेद्वारलाई होइन पार्टीलाई भोट हाल्ने जुन सिस्टम छ त्यसमा आएको मत हेर्दाखेरि त्यो क्षेत्रमा यस्तो देखिन्छ। जसअनुसार काङ्ग्रेसले 16,029 मत ल्याएर त्यहाँ पहिलो पार्टी भएको रहेछ, फर्स्ट पार्टी, दोस्रोमा जनमत पार्टी, तेस्रोमा माओवादी अनि चौथोमा मात्रै एमाले रहेछ। ए अघिल्लो चुनावमा त त्यहाँ काङ्ग्रेसले जितेको रहेछ र पो गगन थापाले सेफ ल्यान्डिङको लागि त्यो क्षेत्र खोज्दै गएका रहेछन् नि, कस्तो बाटो जितिहाल्छन् नि भनेर सोच्दै हुनुहुन्छ भने हतार नगर्नुहोस्, एकैछिन पर्खनुहोस्, त्यहाँको कथा बेजोड छ। कस्तो बेजोड त्यो बुझ्नको लागि त्यही क्षेत्रको अर्को नतिजा अर्थात् प्रत्यक्ष हुनेले जित्ने अर्थात् उम्मेद्वारलाई गएको भोट चाहिँ कति रहेछ त्यो हेर्नुपर्ने हुन्छ। आउनुहोस् त्यो हेरौँ। अब यो त्यही क्षेत्रको त्यही बेलामा भएको निर्वाचनको प्रत्यक्षतर्फ आएको मत। वेट what, समानुपातिकमा त काङ्ग्रेस पहिला भएको थियो त, अनि यहाँनिर त दोस्रो भएको देखिन्छ, हारेको देखिन्छ। उता पहिला हुने अनि यतातिर चाहिँ हार्ने, यो के तरिका हो, के मिलेन? अनि स्वतन्त्र उम्मेद्वार अमरेश कुमार सिंहले 20,017 मत ल्याएर जितेका रहेछन् त। यहाँ टोटल भोटको सङ्ख्या हेर्दाखेरि चाहिँ समानुपातिकमा जति ल्याएको त्योभन्दा पनि बढी भोट ल्याएको छ प्रत्यक्षमा, बढी भोट ल्याएर पनि समानुपातिकमा भन्दा पनि बढी भोट ल्याउने अनि फेरि हार्ने, त्यति मात्रै कहाँ हो र? यहाँ त पहिलो हुने पनि स्वतन्त्र, तेस्रो हुने पनि स्वतन्त्र उम्मेद्वार, बिचमा छ काङ्ग्रेस अनि हारेको छ। ए एकछिन पर्खनुहोस्, अनि एमाले खोइ त यहाँ, माओवादी खोइ त, तिनको उपस्थिति छैन यहाँ, किन नआउनु नि? उनीहरूको समानुपातिकमा त राम्रै भोट आएको छ त। ए बाबा के भएछ त यहाँ? दिमाग घुम्न थाल्यो होला तपाईँको, होइन? मेरो पनि त्यस्तै भएको थियो पहिलो पटक। के भएछ भन्ने प्रश्नको जवाफभित्र यो पटकको चुनावमा कसले जित्छ भन्ने पनि जवाफ मिसिएको छ। त्यो हिजो के भएको थियो नबुझिकन अब के हुन्छ त्यो बुझ्न सकिँदैन यो ठाउँमा। यसपालि गगन थापाले जित्लान् कि नजित्लान् भन्ने बुझ्नको लागि हिजो के भएको थियो त्यो बुझ्न जरुरी छ। बडो विचित्रको राजनीति छ यो ठाउँमा, नबुझी नहुने खालको हिन्दी सिनेमाको कथा जस्तै। आउनुहोस् त्यो हेरौँ। अब तराई मधेस, त्यसमाथि सर्लाही-४ सधैँभरि मान्छे पावरफुल भए पुग्ने तर पार्टीको नाम मात्रै राख्ने पुग्ने अर्थात् लेबल मात्रै भए हुने ठाउँ हो। अनि जात, भाषा, रङ, पहाडे, मधेसे राष्ट्रवादको नारा गुन्जिने ठाउँ हो यो। मधेस आन्दोलनको एपिसेन्टर हो यो ठाउँ। अर्थात् एक दुईजना प्रभावशाली मान्छेहरू जता लाग्छन्, जुन पार्टीमा जान्छन्, भोट त्यतै तानिने ठाउँ हो यो। पार्टी महत्त्वपूर्ण होइन, व्यक्ति महत्त्वपूर्ण हुने ठाउँ हो यो। मेरो भनाइमा विश्वास लागेन? आउनुहोस् यहाँको भोटको राजनीति इतिहास हेरौँ एकपटक। मधेस आन्दोलन सुरु हुनुभन्दा अगाडिसम्म नेपाली काङ्ग्रेसको वर्चस्व रहेको ठाउँ हो यो। त्यसको मियो थिए महन्त ठाकुर, उनकै वरिपरि यहाँको राजनीति घुम्थ्यो। बहुदल आएपछि उनको राम्रो प्रभाव क्षेत्र थियो यो। तर मधेस आन्दोलन भयो, यहाँको स्थिति फेरियो, नयाँ नयाँ पात्र र नयाँ नयाँ खेलाडीहरूको इन्ट्री भयो। महन्त ठाकुर आफैले पनि काङ्ग्रेस छोडे र मधेसवादी दल खोले। काङ्ग्रेसलाई दह्रो झट्का लाग्यो। मधेस विद्रोहले धेरै पार्टी जन्मायो, धेरैवटा नेता पनि जन्मायो। तीमध्ये एक हुन् शिवपूजन यादव। उनले 2064 सालको चुनावमा त्यो क्षेत्रमा उम्मेदवारी दिए र काङ्ग्रेसलाई सिधै च्यालेन्ज गरे। काङ्ग्रेसको विरासत हल्लाउने प्रण लिए र सफल पनि भए। त्यो क्षेत्रबाट उनले जिते। 2064मा काङ्ग्रेसको विरासत हल्लियो। सधैँभरि आफूले जित्दै आएको वर्चस्व कायम भएको त्यो ठाउँ काङ्ग्रेसको हातबाट उम्कियो, काङ्ग्रेसलाई धक्का लाग्यो। अब काङ्ग्रेसले त्यहाँ जसरी पनि आफ्नो विरासत फिर्ता ल्याउनु पर्ने च्यालेन्ज थियो काङ्ग्रेसको लागि। त्यसको लागि काङ्ग्रेसलाई चाहिएको थियो एउटा यस्तो पात्र जसले त्यहाँको राजनीतिक धार परिवर्तन गराउन सकोस्। त्यसको लागि पहिला मधेसवादी दलबाटै राजनीति सुरु गरेका अनि त्यहाँ अरूलाई सिधै टक्कर दिन सक्ने, पढे लेखेका, राजनीति पनि बुझेका, कूटनीतिमा समेत पहुँच भएका दह्रो एउटा पात्र भेटायो नेपाली काङ्ग्रेसले, अमरेश कुमार सिंह। अमरेश कुमार सिंह पहिला मधेसवादी दलमा थिए, त्यो छोडेर उनले काङ्ग्रेस प्रवेश गरे। उनलाई त्यो क्षेत्रको टिकट दिइयो। नभन्दै अमरेश कुमार सिंहले 2070को चुनाव जिते। काङ्ग्रेसको खोसिएको विरासत उनले फिर्ता गरे। काङ्ग्रेसको हालीमुहाली गर्ने ठाउँसम्म पुग्न सफल पनि।
भए माथिसम्म। यहीबीच 2074 को चुनाव आयो, तर शिवपूजन यादवलाई आफ्नो पार्टीले टिकट दिएन। तराईको राजनीति हो, आफ्नो पार्टीले टिकट नदिएर के हुन्छ, जसले टिकट दिन्छ त्यतै जाने सोच बनाए उनले। नभन्दै माओवादी पार्टीले उनलाई टिकट दियो। उनले तत्कालै माओवादी पार्टी जोइन गरे। माओवादी सहितको वाम गठबन्धन थियो त्यो बेलामा। उनलाई सर्लाही 4 को उम्मेद्वार बनायो 2074 को चुनावमा। राम्रै गठबन्धनबाट उम्मेद्वार उठेको हुनाले जित्ने लगभग लगभग पक्का जस्तो हुँदै थियो उनको, तर अचानक उनीमाथि कूटनीतिक पासपोर्ट दुरुपयोग गरेको मुद्दा लाग्यो अनि उनको उम्मेदवारी समेत खारेज भयो। लौ पर्यो बित्यास, उनलाई बित्यास पर्यो, अर्थात् माओवादी सहितको गठबन्धनलाई बित्यास पर्यो। तर यता काङ्ग्रेसबाट उम्मेद्वार थिए अमरेश कुमार सिंह, त्यही ठाउँमा उनको बाटो खाली भयो। फेरि उनैले चुनाव जिते, अर्थात् अमरेश कुमार सिंहले फेरि चुनाव जिते। यो जितसँगै अमरेश कुमार सिंह त्यो क्षेत्रका निर्विकल्प उम्मेद्वार जस्तो देखिन थाले। तर निर्विकल्प भन्ने कुरा राजनीतिमा कहाँ हुन्छ र? तत्कालीन पार्टी नेपाली काङ्ग्रेसको संस्थापन पक्षसँग अमरेश कुमार सिंहको टकराव र मनमुटाव बढ्दै गयो, बदला लिने तहसम्म पुग्यो। 2079 आयो, चुनाव आयो। त्यो चुनावमा उनलाई त्यो क्षेत्रबाट पाखा लगाउने रणनीति सुरु भयो काङ्ग्रेसभित्र, अर्थात् देखाइदिने कार्यक्रम सुरु भयो। फलस्वरूप गगन थापा आफ्नो ठाउँ काठमाडौँको 4 नम्बर क्षेत्र छोडेर अमरेश कुमार सिंहको क्षेत्र सर्लाही 4बाट उठ्ने कुरा उठ्न थाल्यो। त्यो बेला स्वर्णिम वाग्ले पनि नेपाली काङ्ग्रेसमै थिए। गगनले काठमाडौँ 4 स्वर्णिम वाग्लेको लागि छोडिदिने, आफू सर्लाही 4मा गएर उम्मेद्वार उठ्ने कुरा चल्न थाल्यो। अर्थात् स्वर्णिम वाग्लेलाई काठमाडौँ 4मा सेट गराउने, गगन थापा सर्लाही 4मा जाने, अमरेश कुमार सिंहलाई पाखा लगाउने कुरा चल्न थाल्यो। तर शेरबहादुर देउवा पक्षले भने गगन सर्लाही जाने हो भनेदेखि काठमाडौँ 4 जानेर गगनको क्षेत्र हो, त्यहाँनिर स्वर्णिम वाग्लेलाई होइन देउवाकै आफ्नै नजिकैका विश्वासपात्र नयनसिंह महरलाई उठाउने कुरा थाल्यो। एकातिर स्वर्णिम वाग्लेलाई पन्छाउने अनि अर्कोतिर अमरेश कुमार सिंहलाई पाखा लगाउने खेल सुरु भयो त्यहाँभित्र। अन्तिममा के भयो कुनी, गगन थापा काठमाडौँ 4मै बस्ने निदो गरे, सर्लाही नजाने निदो गरे। अब गगन थापा सर्लाही 4 नजाने भइसकेपछि अमरेश कुमार सिंहले दुई पटक चुनाव जितिसकेका छन्, उनीलाई दिए भयो नि त भन्ने कुरा होला होइन? राजनीति हो, त्यति सजिलो कहाँ छ र। सर्लाही 4मा काङ्ग्रेसले अमरेश कुमार सिंहको सट्टामा संस्थापन पक्षका नजिकै भएका नगेन्द्र कुमार रायलाई टिकट दियो। Nagendra Rai in, Amresh Kumar Singh out. राजनीति। अमरेश कुमार सिंह र स्वर्णिम वाग्ले दुवैजना हेरेको हेरै भए यसमा, अर्थात् भनौँ पछारिए, पाखा लगाइए। त्यसले अन्तिममा काङ्ग्रेसलाई नै घाटा भयो। एकातिर स्वर्णिम वाग्लेले काङ्ग्रेस छोडेर रासोपा पार्टी जोइन गरे र रासोपाबाटै तनहुँबाट टिकट पनि पाए र जितेर पनि देखाए। अर्कोतिर सर्लाही 4मा टिकट नपाएका र पजनीमा परेका अमरेश कुमार सिंह बागी उम्मेद्वारका रूपमा स्वतन्त्र उठ्ने निर्णय गरे। काङ्ग्रेसका नगेन्द्र कुमार विरुद्ध उनी उठे र जितेर पनि देखाइदिए। बागीको तागत के हुन्छ त्यो देखाइदिए उनले। काङ्ग्रेस पछारियो फेरि। याद राख्नुहोस्, यति बेला काङ्ग्रेस र माओवादी अनि नेकपा एसको गठबन्धन थियो त्यो ठाउँमा। तीनवटा पार्टी एकातिर हुँदाखेरि पनि अमरेश कुमार सिंह एक्लै एकतिर भएर जितेर देखाइदिएका थिए त्यो बेलामा उनले। एउटा गलत निर्णयका कारण, नेताको गलत नीति र अहमका कारण एकैपटक काङ्ग्रेसले दुईटा सिट र दुईजना राम्रो जनाधार भएका मानिसहरू गुमायो। बल्ल बल्ल होला कि होला कि जस्तो भएको काङ्ग्रेसको त्यो ठाउँको राजनीति फेरि पछारियो। अनि यहाँनिर अर्को एउटा अनौठो कुरा याद गर्नुभयो कि भएन तपाईँले? मैले अघि पनि भनेको थिएँ नि, यहाँनिर पहिलो हुने पनि स्वतन्त्र उम्मेद्वार र तेस्रो हुने पनि स्वतन्त्र उम्मेद्वार, बीचमा काङ्ग्रेसका उम्मेद्वार। पहिलो हुने पनि स्वतन्त्र, तेस्रो हुने पनि स्वतन्त्र, बीचमा काङ्ग्रेस, अनि सबैको टक्करको मत छ। अनि यहाँ पनि अरे एमाले, माओवादी, नेकपा एस सबै गायब छन् त, त्यो कसरी, के खेल भएछ, तिनीहरू किन गायब भए, के तिनीहरूको अस्तित्व छैन त्यो ठाउँमा? अब त्यसको कथा हेरौँ, त्यो झन रोचक छ। अघि मैले शिवपूजन यादवको कुरा गरेको थिएँ नि, याद गर्नुभएको होला। 2064को मधेस आन्दोलनबाट उदाएका, 2064मा त्यहाँ चुनाव जितेका, तर 74मा उम्मेद्वार भएर पनि कूटनीतिक पासपोर्ट मिसयुज गरेको आरोप लागेर उम्मेदवारी नै क्यान्सल भएका। त्यति बेला उनको आफ्नो उम्मेदवारी क्यान्सल भए पनि माओवादी पार्टीले उनकी श्रीमतीलाई समानुपातिकको टिकट दिएको थियो। श्रीमान नभए पनि श्रीमती समानुपातिकमा। श्रीमती मात्रै हो र उनका एउटा छोरा राजाबाबु यादव अहिले पनि त्यही क्षेत्रमा पर्ने रामनगर गाविसका अध्यक्ष छन्। अनि उनका भाइ श्रीनन्द प्रसाद यादव त्यहाँका वडा अध्यक्ष छन्। परिवारै राजनीतिमा छ, गजबको छ त्यहाँ। अनि उनी आफै चाहिँ त्यो ठाउँमा पासपोर्ट काण्डका कारणले उम्मेद्वार उठ्न नपाउने भइसकेपछि उनी आफ्ना निकटलाई त्यो क्षेत्रबाट उम्मेद्वार बनाउन चाहन्थे त्यहाँ, त्यो सम्भव भएन। उनले विद्रोह गरे, टिकट नदिनेलाई देखाइदिने भन्दै उनले 2079को यो चुनावमा वीर अस्पतालमा काम गरिरहेकी आफ्नी छोरी नर्स उनलाई जुरुक्क उठाएर यहाँनिर स्वतन्त्र उम्मेद्वार बनाएर उठाइदिए, तागत देखाइदिए। यो तेस्रो स्थानमा रहेको मधुमाला कुमारी यादव तिनै शिवपूजन यादवकी छोरी हुन्। उद्देश्य भोट काट्नु थियो, काटियो, मिसन सक्सेसफुल। कुरा यहाँ सिधिएको छैन, एकछिन पर्खनुहोस्। यसको कनेक्सन अहिले 2082मा हुन लागेको चुनावसँग पनि छ। तिनै शिवपूजन यादवका अर्का छोरा अमनिश यादवलाई नेकपा अर्थात् प्रचण्ड र माकुनेको पार्टी त्यहाँबाट टिकट दिलाउन चाहन्थे उनी यो चुनावमा, तर प्रचण्डले उनलाई टिकट नदिएर डाक्टर रजनीश यादवलाई टिकट दिए। फेरि खेल बिग्रियो। पार्टीको लागि यत्रो काम गर्दाखेरि, पार्टीलाई जिताउँदाखेरि पनि छोरालाई टिकट नदिने, अब म देखाइदिन्छु भन्दै उनले नेकपा तुरुन्तै छोडे र नेकपा एमाले प्रवेश गरे। उनी एमाले प्रवेश गर्ने बित्तिकै उनले पुरस्कार पाइहाले। उनका छोरा अमनिश कुमार यादवलाई त्यहाँको टिकट दियो एमाले। अनि बदलामा त्यहीँनिर पार्टीमा पहिलादेखि लागेका एमाले सचिवालय बैठकले नै निर्णय गरेर टिकट पाइसकेका रवि सिंह कुशवाहाको टिकट भने खोसियो। टिकट पाइसकेको मान्छेको टिकट खोसियो, हिजो भर्खर प्रवेश गरेको मान्छेले टिकट पायो। राजनीति एकजना पुरानो कार्यकर्ताको पाइसकेको टिकट खोसिने अनि अर्को हिजो झस्केलाबाट फुत्त हाम फालेको पार्टीभित्र छिरेको मान्छेले छिर्ने बित्तिकै टिकट पाउने। राजनीति र कुर्सीको खेल बडो अचम्मको हुन्छ, बुझिन सक्नुहुन्छ। अर्थात् अझै पनि यो क्षेत्रमा अमरेश कुमार सिंह, काङ्ग्रेस, अरू पार्टीहरू र शिवपूजनकै बीचको राजनीतिभित्र अल्झिएको छ यो ठाउँको मत। अब यत्रो कथा त सुनियो, तर गगन थापाको त कुरै आएन नि भन्ने सोच्दै हुनुहुन्छ भने आउनुहोस् अब त्यतै लागौँ। अहिले गगन थापाले आफ्नो लागि लगभग लगभग सुरक्षित ठानिएको योभन्दा अघिल्लो चुनावमा पनि उनले जितिसकेको काठमाडौँ 4 छोडेर सर्लाही 4 छानेका छन्। माथि नै हेरिसक्नुभयो, मैले बताइसकेँ 2064 साल पछाडि अहिलेसम्मको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसबाट अमरेश कुमार सिंहले 70मा, 74मा र एक्लै स्वतन्त्र भएर उठ्दा समेत 2079को 3वटा चुनाव जितिसकेका छन्। अब यो पटक अमरेश कुमार सिंह स्वयं रासोपा प्रवेश गरेर रासोपाबाट टिकट पाइसकेका छन्। पार्टीको उम्मेद्वार छन् अब उनी त्यो ठाउँमा। उता एमाले एकपटक पनि यो ठाउँ जितेको छैन, तर 2064देखि नै त्यहाँका राजनीतिक खेलाडी मानिएका शिवपूजन यादव उनलाई हातमा लिनको लागि उनका छोरालाई उम्मेद्वार बनाएको छ एमाले। यसपालि त जसरी पनि जित्ने मुडमा छ एमाले। अरू स्थानीय मधेसवादी दलको पनि राम्रो पकड भएको ठाउँ हो यो। यहाँनिर आएको मतले पनि देख्न सक्नुहुन्छ तपाईँ, भोट काटाकाट हुने पक्का छ यो ठाउँमा, जुन कुरो यो 2079को समानुपातिकको मत हेर्दाखेरि पनि देखिन्छ। काङ्ग्रेस पनि घात अन्तर्घातको बीचमा पटक पटक पछारिँदै उठ्दै गरेको ठाउँ हो यो। अहिले फेरि उठ्न खोज्दैछ। उसको पनि जनाधार कम छैन यो ठाउँमा। जेनजी आन्दोलनपछि हामीबाट गल्ती भयो, हामीले जानी नजानिकन गल्ती गर्यौँ, अब परिवर्तन स्वीकार्छौँ र केही नयाँ गर्छौँ भन्दै पार्टीभित्रै विद्रोह गरेर सभापति भएका अनि अबको प्रधानमन्त्रीको क्यान्डिडेट भएका पात्र, देशैभरि राम्रो जनाधार भएका गगन कुमार थापा यहाँ उठेका छन्, नेसनल फिगर। तर नेसनल फिगर भए पनि यहाँको राजनीतिले फिगर हेर्दैन, सिद्धान्त हेर्दैन। मधेसवादी राजनीति जाति, रङ, भाषा, भूषा र आफ्नो पराई हेरेर भोट हाल्ने ठाउँ हो यो। नेसनल फिगर फिक्का पर्ने ठाउँ हो यो। सिद्धान्त तडपिँदै मर्छ यो ठाउँमा। त्यसमाथि उनी त्यहाँका स्थानीय बासिन्दा पनि होइनन्। अहिले नै टुरिस्ट उम्मेद्वार भनेर उनलाई होच्याउने काम सुरु भइसकेको छ। उनको केही समय अगाडि स्वर्णिम वाग्लेप्रति गरेको यो व्यङ्ग्य अहिले उनैमाथि खनिन थालेको छ।
तपाईले भन्नुपर्छ, यहाँ घुम्दै घुम्दै आएका टुरिस्ट उम्मेदवारलाई तपाईले भन्नुपर्छ, यो पटक तनहुँको निर्वाचन क्षेत्रमा यो अरू जिल्ला जस्तो होइन, यो अरू ठाउँ जस्तो होइन, र यहाँको नेपाली कङ्ग्रेस भनेको पनि चोकमा राखेको मादल जस्तो होइन, जसले आयो त्यसले बजाउँदै हिँड्ने, जसले आयो त्यसले बजाउँदै हिँड्ने होइन।
अब यही प्रश्न सर्लाही 4का जनताले उनलाई सोधे र टुरिस्ट उम्मेद्वारलाई हामीले भोट हाल्ने कि मादल बजाउने भनेर सोधे भने उनले के जवाफ देलान्? सायद जवाफ रोचक हुनेछ। ठिक त्यसै गरी भिडन्त पनि उति नै रोचक हुनेछ। राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन, केही न केही जुगाड अवश्य निक्लेला। तर जुगाड अर्थात् राम्रै पापड नबेलिकन अरू कसैसँग कतै न कतै कुनै न कुनै किसिमले गठबन्धन नगरिकन नेपाली काङ्ग्रेस र गगन थापा एक्लैले यो ठाउँमा जित्नको लागि चाहिँ मुस्किलै पर्ने सम्भावना छ। गगन थापा देशलाई चाहिने मानिस हुन्, नो डाउट, तर मधेसले त्यो हेर्दैन। विगतदेखि वर्तमानसम्मको अहिले सबैको त्यहाँको राजनीति हेर्नुभयो भने यो प्रश्न देखिन्छ, भिडन्त रोचक हुने सम्भावना छ। स्थानीय निकायको नतिजा हेर्नुभयो भने पनि त्यही कुरा देखिन्छ। ठुलै केही नभए र अरू नै चलखेल नभए यो क्षेत्रमा कसले जित्छ भन्न गाह्रो छ। तर ब्लरी भिजन आउन सुरु भइसकेको छ। तपाईँलाई के लाग्छ त्यो तल लेख्नुहोला। तपाईँ यदि यो क्षेत्रको मतदाता हो भने तपाईँ कसलाई भोट हाल्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। त्यहाँको स्थानीय परिवेश के छ, वस्तुस्थिति के छ, मानिसहरूले के भन्दैछन् त्यो पनि लेख्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।